Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ हामी यता खोला गाउँमा छौँ। धेरै पछि चाहिँ आएको, त्यही पनि बिहानै फोन गरेर चाहिँ कुमार दाइले माछा पकाएको छ बाबु आऊ खान भन्नुभयो, त्यही भएर चाहिँ हामी आएको छौँ।
हेर
विनोद त कतिखेर आएको त? त 4 बजे आयो क्या बिहान?
हिजो बेलुका आएँ म त।
हिजो बेलुका आयो भनेपछि हेर्नु न, आम्मा साग, लोकल साग, लोकल माछा,
सब चलाला पानी पानी पानी
म लिएर आउँछु खै
यता
अचार
बाबु।
हाम्रो बुढो बाबुकोमा अचार भयो है, स्वाद छ जेस। अनि त्यसपछि आउँदाखेरि चाहिँ ऊ त्यहाँ खोला गाउँ चाहिँ, अनि यहाँबाट अलिकति माथि हिँड्नुपर्छ हामी। यहाँ हेर्नु न पसिना डेन्जरै स्यासा फर्कियो यार, थ्याप यो उकालो सोही चाहिँ टी सर्ट खोलेर काँधमा हालेर खै देखाउनु त एकचोटि।
यतिको त हिँडेर राख्नुपर्छ कि तिम्रो एक्सर्साइज नै खत्रै भयो।
यो चाहिँ अनि कहाँ बसेर खान्छ नि, कता लिएर जान्ला त्यहाँ?
त्यो म्याटमा शीतलमा
त्यो चाहिँ के भ्याप
माछा
माछालाई कसरी लान्छ नि?
माछा मैले ल्याउँछु, मैले ल्याउँछु।
तपाईँ ल्याउनुहुन्छ? ए ल माछा स्वाद बुढो यहीँ त्यो पालेको हो र?
होइन नि, तल पालेको माछा ल्यायो, तल पाल्नु त पालेकै हो।
आमा अलिकति यसो मुख यसो धोइदिउँ झन् त गरम भयो के अरे 24 घन्टा आमा पानी यहाँ।
ल ल ल 24 घन्टा आउँछ बाबु, तलको पानी हो।
ए
ल ल ल
गरम भयो हेत, उकालो चढिदिएको त नि आमै, भर्खरै आएको त नि, माछा खाने भनिहाल्यो।
अहिले भर्खरै आएको होला।
अब भनेपछि कन्ट्रोल त कहाँ हुन्छ र, बढिहाल्यौँ। करेला त अनि दिप्ची नै भरि बनाउनु भएको त।
बाबु पकाउँछ भने काटेर राखेको, फेरि अहिले फेरि माछाहरू अर्को पकाएर।
ए आउनु न त आमा, खाना खान आउनु। खानु भएको छैन होला है तपाईँले नि? ए भगवान्, आज त स्वादले नै बसेको त तपाईँहरू त।
नहुने कुरो
के अरे बुढो हो?
पकाइदिने हो मेरो काम, कहाँ दिने त्यता राख्ने खाने।
ए आची तपाईँ आउनुहुन्न?
आउँछ नि
आउनु त। ए दाइ दाल साल्टाको यो त बनभोज खाएको जस्तै भयो त दाइ है।
यो बनभोज हाम्रो स्टाइलै
हेर्नु न पछाडिको भ्यू टक्कै यो भयो ठक्कै। यहाँ अब जुत्तालाई चाहिँ यता यसरी फुकालेर गर्दैसँगै गर्नु पऱ्यो
माछा पनि कति खाने, वाग लाग्छ खाना खाँदै।
त्यसैले
हिजो अस्ति भएर खायो मैले।
स्वाद पनि खै।
हाम्रो
अच्छा माछा यहीँ खोला उति दाइ पालेको?
हो विनोद भाइ बिहान आएर झिक्यो।
मेरो त हिजो बेलुका आउँथ्यो त, हिजो बेलुका आएर आगो बाल्दै बसेको क्या। ठ्याक्कै मैले पनि भात खाएको थिएन कि फेरि, मामाले भात खाएर ठिकै भयो ल, भात आउने पनि ठ्याक्कै खाएको थिएन फेरि।
कस्तो बिचरा कस्तो सोध्दै होला भने कि यहाँ भात पस्किरहेको भात खाएर भएर बिचरा।
होइन कुनै त बाने बिहान चाँडै खान्छ नि त मामा।
एउटामा तरकारी एउटामा साग है हामीलाई।
हाल्नु न हाल्नु
बर मामा
म मरि गइ नै हाल्नु म
आजसम्म हालेको छैन,
माछा माछा
अह मैले आजसम्म हालेँ ल तरकारी तपाईँले भात लाउनु भयो।
भात छैन कि आजसम्म। को आयो मान्छे?
ऊ त्यहाँ त्यो एउटा ठुलो टाउको छ त्यो मलाई हालिदिनु।
लगाइदिनु लगाइदिनु कुमार के अरे मलाई चाहिँ यो ग्रेभी मात्रै हाल्नु है, धेरै उतो नहाल्नु।
यो त्यो होइन त्यहाँ अर्कै छ।
ल एकछिन भन्छ अट्ठा त, अनि यसरी नै अट्ठा त म कपडा खोल्छु। सेम भयो त नि, यता देखाएपछि त उतै देखान न एकछिन।
के भयो?
धेरै नराख्न, सबै बाँडेर खानुपर्छ, ठिक्क ठिक्क राख्न,
कपडा खोल्छु कि यो देख्यो भने झ्याउँछ कि।
कुन
सबै यहाँ राखिदिएर त अनि
सिक्स प्याक? ए ल
साग बाबु, साग बाँडेर खाएको मिठो हुन्छ क्या। बस
ल दाल लैजाऊ, दाल नि तपाईँको
खाऊ है। दाल राखिसक्यो। ऊ खुर्सानी ल्याइदिउँ हरियो।
ए यहीँ बोटमा खाकेको गयो टिपे खाएँ।
ए ल ल
अँ
को टाउको भने यो भने
हो त्यो
ए टाउको त कत्रो त टाउको त यार, हेर्नु त
दाल नि छ है, दाल नि छ।
स्वादेको छ त। कुमार दाइ पो हो भागन्डा पनि।
खै मलाई राखेर केटाहरूले के गरिदिइहाल्नु,
चप्पली कहाँ राख्यो झ्याइलाई नि भात खाने ठाउँमा चप्पल राख्छ।
मान्छे नि फालिदियो नि तल।
मान्छे त फालिदियो त कहाँ कहाँ फेरि सिधै भएर आउँछ यहाँ त।
हँसिहाल्ने जानु त्यहाँ खुर्सानी ल्याइदिनु डल्ली
किन भनिहालिस् अब, तैँले त खाइ पनि सकिस्, मैले त खाए पनि छैन यार। यहाँ फेरि अब धेरै टाढा पनि जानु पर्दैन, खुर्सानीहरू टिप्न हेर्नु नि, यहीँ रातो रातो भएर फलेछन् कि। एउटा पुग्छ? अझ ल्याउने हो र? तपाईँले ल्याउने हो?
जानै ल्याइदियो बुढो त खानेले होला नि केटाहरूले फेरि।
के हो जाँड हो? खाइसक्यो तैँले?
ए मैले बिहानै हान्दिएँ।
एक गिलास त खानुपर्ने हो जाँड त है बुढो?
परेन भनेको परेन।
त्यही भएर फेरि बुढो रिसाउनुहुन्छ यार
खानु भने रिसाइहाल्छु नि।
है। आम्मामा जाँड
समाउ किन समाउ त भयो।
ल जाँडबाट स्टार्ट हानिदिउँ न, थोरै हालिदिउँ।
अहिले भर्खरै खाउन अलि मातेला फेरि।
कहाँ मातिन्छ भने थोरै थोरै बुढो मामा थोरै।
सुरुमा झन् जाँड खाने हो
यता आफूले बनाउनु बुढो।
आफै किन्नु सक्दैन।
ल भान्जा
कुमार लिने कि बाबु अलिकति ल्याउन जाँड
म त लिन बुढो।
अलिकति होइन पुरै चाहिँ लिनुहुन्छ जस्तो लाग्यो मामाले चाहिँ। ढोइदिनु ढोइदिनु मामा है, एक गिलास चाहिँ खानु पऱ्यो। ल
अघि बिहानै एक गिलास खाने बसेको बनाउनै बनाएर म घुमाए घुमाएँ, कहिले यता गएको कहिले उता गएको।
त्यही भएर भन्दै थिएँ कुमार दाइले मलाई, तिम्रो साथी यहाँ नाचिसक्यो मामा।
ल मामा
ल थेत मामा हानिदिनु सकेछ कि।
सबै खाने कुमार बनाउने भयो क्या आज फेरि।
ल वाइफाई, ल वाइफाई, ल
ल बुढो बाउ ल
छिटो चला त्यो उफ्रिन्छ र
बुढो, ल बुढो
ल ल चेप।
यता उता उता भएर क्या
आफूले फेरि सानो भाँडामा मन पर्दैन,
सरलाई के ठुलो बनाए खाएपछि
सर्लक्कै
सागको सही भयो।
धेरै नै खाइदिने है बुढो।
धेरै नै खाने।
ल बुढो खाएको खाना।
ल बाबु
ल माछा सहित दाल भयो, यो हाम्रो साग भयो अरे। ल
पुदिनाको अचार देखाइदिनु
ए सरी पुदिनाको अचार, यो चाहिँ दाइले बनाउनु भएको होला पक्कै नै कुमार दाइले होइन त।
मलाई
खाना खाएर हामी चाहिँ यहाँ शीतल ताप्दैछौँ। अनि त्यसपछि एउटा अनौठो कुरा फेरि पत्ता लगायो हाम्रो चाहिँ, दाइको यो चारवटा अम्लामा चाहिँ एउटा अम्ला शून्य थियो नि त, यो शून्य अम्ला चाहिँ फेरि अर्को गिर्खा आएर रहेछ कि यतापट्टि।
यो घट्नु लक्षण हो रे नसोध्नुहोस् त यार।
ओ सही हो दाइ, चाँडै घटोस् यस्तो हो नि त, यस्तो अम्ला पनि सानो छ अनि हेर्नु न, ए त
अब घट्छ
है, यस्तो गर्नु कत्रो हो त यार,
कत्रो अम्ला हेर्नु, हेर त अम्ला त ए प्रभु शिव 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 शिव।
के भयो कि खै
कहाँबाट आइगयो त्यो मलाई गिरा फेरि यतापट्टि अर्को औँला निस्किदियो।
अलि त घट्यो नि, अलि
औँलाको खेती हुने कि दाइको औँलामा यो औँलाको
सही हुन्थ्यो यार, यहाँ त्यही 5-6 वटा अम्ला एक्स्ट्रा पलाइदिने कि दाइको, तर गोरो रहेछ दाइको हातहरू है।
अलि त अलिक घट्यो कि घट्यो कि अलि त अलि
के पनि कालो भयो क्या मेरो हात त, अनुहार नै खासै गरिदिनु त होइन।
यता पनि गोरो।
यता त हाम्रो पनि छ है,
यो त हाम्रो चाहिँ
त्यसै नाटक पर्छ। गोरै छ नि हामी पनि होइन कि अनुहारमा त त्यति धेरै घाम पर्ने भएर गर्मी छ नि त्यता ठाम,
त्यो घाम पर्ने भएर होइन, त्यो भगवान्ले पनि हामीलाई त अलिकति कालै हुनुपर्छ, त अलिकति गोरो भएछ भने त्यो यो बाटोमा के अरे नेपाल अधिराज्य विश्वकै केटीहरूलाई चाहिँ सम्हाल्न गाह्रो हुन्छ तँलाई भनेर चाहिँ त्यो भएर चाहिँ भगवान्ले हामीलाई यतिको काम
बाटोमा हिँड्न नसक्नुहुन्छ फेरि पुग्नु सम्हाल्नै गाह्रो हुन्छ। त्यो पनि हो फेरि कतिले सम्हालोस् त नि, अब कति हुनुहुन्छ अब सबै।
त्यो अनि त्यो उता पोखरामा के त तिमी हिँड्दाखेरि विनोद भनेर बोलाएको त यस्तो हेर कस्तो फिस्लिएर लडेको, अनि त्यस्तरी अरूले लड्यो भने
कति करोड हुनुहुन्छ हजुर।
अनि त्यही भएर चाहिँ अब हामीले
त्यही भनेर नि यतिको अन्नले त लड्यो भनेपछि अलिकति यो
अनि त
गोरो भइदियो भने त
भइदियो भने त
गोरो भइदियो भने त त्यस
मान्छे त सुसाइड गर्न पनि बेर मान्दैन, अनि त्यो त हामी जिम्मेवारी त हुनेवाला छैनौँ फेरि।
पोखरा जाँदा फेरि ड्राइभरै साइकोहरू खोलातिर हालिदियो भने ड्राइभरै चिस हुने कि त्यो मान्छे देखेर कि यस्तो होइन ल्याङ्गै भइदिने कि
रियालै चाहियो कि ड्राइभरले त कस्तो रियालै कस्तो भ्यारेर भन्नु नि।
च्या भयो भने त फेरि अरूले मलाई अब खोज विनोद के हो तिम्रो भाइ भन्छ, अनि त्यो के हो जसलाई पनि त्यस्तो गर्दै म कतिजना के सम्हाल्ने भयो, यतिकै ठिक छ बाबु।
खाना खायौँ, खाना खाएर चाहिँ हामी आनन्दले पल्टेर बसिरहेको थियौँ। अनि त्यसपछि यहाँबाट जानै मन लाग्थेन कि, आनन्द सर शीतल हावा चलिरहेको। अब के भन्नु, जानु नि पऱ्यो है। तल घाम देख्दा चाहिँ अतेसै लागिसक्यो फेरि।
जाने मलाई
यहाँ हेर्नु न यस्तो मजाले हावा चल्यो है। गरिब महिना जस्तो फिलै भएन है खास, त्यो गरिब महिना भर्खर भर्खर स्टार्ट हुनु लाग्यो जस्तो फिल भयो कि होइन त।
त्यो केही नाश भएको जस्तो आनन्द हुन्छ। तर बुढो बाउले ठाउँ चाहिँ रोजेकै हो।
तर के यहाँ फेरि एउटा मात्रै घर छ कि हेर्नु न, यहीँ एउटा मात्रै घर हो, यतापट्टि पनि केही छैन, यतापट्टि केही छैन।
यो भने लाइन साइन केही पनि थिएन कि
लाइन पनि अन्त लाइन पनि छ, डाटा पनि मजाले चल्छ, वाइफाई चाहिँ छैन यहाँ।
हो यो यहाँ यो फाइदा चाहिँ यही हो कि डाटा चल्यो नि त, त्यही भएर मजा आयो कि, नत्र यहाँ कहाँ बस्न सक्थ्यो तिन चाहिँ हामी हिँडिसक्थ्यो यहाँ।
वाइफाई भयो भने चाहिँ यहाँ मोरी। तर मैले एकचोटि पनि चलाएन नि डाटा है। यहाँ आनन्दले कुखुरा सुखुरा पाल्नु भएको, उता गाईबस्तु पनि छ, टक्क लगाएर चाहिँ यता मौरी पनि छ। बुढो यहाँ मौरी नले पनि भएको, यो वाइफाई नले पनि भएको मौरी उ त्यो हुन्छ अन्त नत्र वाइफाई पनि आउँथ्यो यहाँ। मौरी पालन छ नि त यहाँ।
यहीँ
अनि त्यसपछि तल झन् घारै छ पुरै, त्यो भएर चाहिँ निस्किनु लाग्यो बुढो बाबा, जाने तल बुढो।
अब जाने।
हजुर
ओहो यहाँ शीतल थियो होइन,
शीतल त शीतल थियो, के गर्नु कस्तो
कुयामा शीतल राखा, शीतल राखा
हेर्नु त आनन्दले शीतल। डर पनि डर आएन,
यसो आइराख्ने नि बेला फुर्सदमा होइन।
बुढो बाउलाई उनी ल्याइदिएन अर्को कोइलर हो कि
डर पनि डर आएन हेर्नु न, ए भाइ डर पनि डर आएन हेर्न, लोकल होइन
लोकल भए त ऊ तिन कालो उडेर भाइसक्थ्यो।
कोइलर हो, म त लोकल हान्दा यार। फर्किनु त ल
यो अचार लैजानु कि भने यसको
त्यसको पुदिना कस्तो डेन्जर भएको है।
अझ कुमारले बनाउनु नजाने है।
हो
बाउले यस्तो दामी बनाउने हुन्छ।
यसको अचार मिठो हुन्छ नि यार यसको। अनि त्यसपछि टमाटरहरू हालेर प्याज हाल्दा है ठक्क पिरो पिरो कस्तो डेन्जर हुन्छ यार।
खुर्सानी नहाल्दै कुमार
सुन्तलाहरू नि हेर्नु न, सुन्तलाहरू पनि टक्क कसरी फलाए बेला झन् यस्तो दामी देखिन्छ के।
अहिले भन्ने बित्तिकै यस्तो मुख रसाइलो लाग्यो
सुन्तला भन्ने बित्तिकै ए अचार भन्ने बित्तिकै
अचार भन्ने बित्तिकै
टक्क खालको है। निस्क्यौँ न त
जाने अब।
तल तलै तेर्सी नि जाँडा खाएर पल्टाए जस्तो छ।
यो लोकल
लोकल है यिनीहरू डराउँछ, डराउनु न त।
त्यहाँबाट झर्ने
कहाँ डराउनु भान्जा यार, यी कहाँ डराउनु लोकल नि भने कि।
बच्चा पाएको हो।
आनन्द छ जीवन बस्नु चाहिँ आनन्द भयो। एकछिन भने खानासाना खायौँ, एकछिन पल्ट्यौँ। म त निदाएछु एकछिन त, झ्याप्प भएको शीतल हावा चलेको झ्याप्पसँग कस्तो मजा भएको यार। सपना पनि देखेँ मैले त, भनिदिनु लाल लाग्छ सपना त, कस्तो डर लाग्दो देखेको छ सपना। ल त्यही अब हामी झर्छौँ क्यारे यहाँबाट। सागहरू कस्तो राम्रो भएको हेर्नु न, यही साग खा हामीले अघि होइन त, कस्तो मिठो भात है। भात पनि त्यो कस्तो चिप्लो के लुतु लुतु गएको, दाल पनि कस्तो मिठो। भान्जे यहाँबाट ल माछा आज अघि
ल तिनवटा
कति ल चारवटा
हो ल दुईवटा भन्थ्यो, एउटा बढी झिक्यो, माफ गरिदिनु बुढो बाउ यसोको नाममा।
तिनवटा लगेर रहेछ बुढो। अब ठ्याक्कै मलाई पनि फोन आइहाल्यो, म पनि दौडेर आइहालेँ।
देखाउँदा तिनवटा भन्यो, यता यहाँबाट एउटा यता हाल्यो, एउटा यता हाल्यो,
थाहा त्यस्तो गरेँ त
त्यति नम्बर आयो।
त्यस्तो गरेर आएन बुढा, तिनटै मात्रै थियो। टाउको त जम्मा चारवटा, सरी तिनवटा थियो, टाउको त कतिवटा थियो?
तिनटै मात्रै थियो, तिनटै थियो।
एउटा मात्रै जब चाँडा।
तिनवटा थियो, तिनवटा थियो बुढा। कस्तो रमाइलो गीत कता बज्यो
म चितवन गएको थियो,
यहाँ, कस्तो दामी छ हेर्नु न। यहाँ रेस्ट गर्नको लागि चाहिँ गीत हेर्नु कस्तो दामी बज्यो, आनन्द। अब यहाँ आयो कि गर्मी भयो है, माथि झन् शीतल थियो अलि।
पानी छुटाएको त
माछा टन्नै छ यार, अझै अलिक देखेँ होइन। उफ त्यस्तो खालको माछा पनि छ कि चिसो है तातो। हेत तेरि
यहाँ पछि जानु नलाग्ने
हेत पानी त यार कस्तो डेन्जर चिसो हेर्नु नि। 24 घन्टा आयो कि यो, 24 घन्टा 12 मासे होइन त।
48 घन्टा आउँछ।
आनन्द त बस्नु तर यो घामले चाहिँ सताउने, तर घाममा चाहिँ सताउँदो रहेछ यहीँ भयो नि है। शीतलतिर भन्छ ठिकै हो, तर यहाँ घाम चाहिँ अलिक तातो घाम, धेरै तातो घाम।
यो खोजमा खान त यहीँ थियो त, घरमै थियो।
जाने होइन अब हामी जाऊँ न त। त्यो डेन्जर साँडेहरू हेर्दा त्यहाँ सिङ हेर्नु नि त्यहाँ कस्तो छ।
कस्तो ठाउँमा आएर बाँध्दै होला बिचरा, गर्नु भएको चलाउनु भने त यार। हेलमेट कहाँ लग्यो भनेर हेर्न कस्तो रोजाइ कि एकचोटि सोधेर लानु पर्दैन।
त्यही भएन दाइ, मलाई पनि चित्त दुखेको कुरामा त यार सोध्नु त पर्छ कि त यार।
मैले कति गुनासो पाएको थिएँ तँलाई।
अँ रुवा थिएँ एकचोटि त झन् धुवा भएको थिएँ मैले, फेरि बिस्कुट दिएर फकाएको। तिनवटा आइदिएर बिस्कुट पनि फकाउँदा तिनवटा बिस्कुट सक्यो त, ठुल्ठुलो बिस्कुट। ल अब हामी निस्किन लागेको, यस्तो डेन्जर छ क्यारे।
मैले रुनु पऱ्यो अब। रुयो भन्दा पनि खानु पाउँदो रहेछ।
हामी चाहिँ अब त्यहाँबाट झरेको हौँ। म चाहिँ अहिले घर आइसकेँ र घर आएको यस्तो गर्मी भयो, यताको घामै छुट्टी हुने कि यहाँ केही चलेन, हावाहुरी केही चलेन, पात एउटा हल्ला थिएन, शान्त छ कि। यत्तिको शान्त त कहिले पनि भएन यार म क्लासरुममा यार, कस्तो शान्त भएको त। अलिअलि त चल्नु नि यार, यसो हामीले पनि कति चले हावा भनेर यसो कराउने मौका पाउनु। एउटा चलेन त, एउटा पात पनि हल्ल्याएन नि त। सेतो घाम टलटल पुरै। धन्न मैले टाइममै जोडेँ, अनि न केही नभए पनि सबैजना यसो शीतल ताप्न त पाइन्छ नि त। यो गर्मीमा त अनि डेन्जरै भयो। आमा टोइलेट सर्प आयो क्या, टोइलेट खुल्लै छ त। हजुर के गर्नु हो कुडो गर्मी खै त पाउँछु। ए त्यही त गर्मी त कस्तो दामी देख्यो हेर्नु त्यो फुल ठक्क लाएर भ्यू चाहिँ दामी देखिरहेको छ जे होस्। ल अब म घर आइसकेँ अरे, अब फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु अनि एकछिनमा गर्छु नुहाइधुवाइ, अहिले गर्दिनँ, भर्खरै आएको छु, धकारै हुन्छ फेरि। अनि त्यही हो, अब आजको लागि भिडियो चाहिँ यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्त जय नेपाल।